ईशान विष्णु कमलासन कार्तिकेय बन्नी त्रयार्क रजनीश गणेश्वराणं क्रोञ्च मरेन्द्र कलशोद्भव काश्यपानां पादं नमामि सततं पितृमुक्तिहेतु। आयु प्रजां धनं विद्यां स्वर्गमोक्षं सुखानि च प्रयच्छन्तु तथा राज्यं पितर श्राद्ध तर्पिता। समादरणीय श्रोतृवृन्द नमस्कार। आज म त्रयोदशी श्राद्ध र यस त्रयोदशी श्राद्धको दिन पनि तपाईहरु समक्ष मैले नित्य जो 16 श्राद्ध अन्तर्गतका नित्य श्राद्धको विषयलाई लिएर, श्राद्धको प्रसङ्गलाई लिएर नित्य भिडियो बनाइराखेको छु। एउटा जानकारी तपाईहरु समक्ष राखी छोडेको छु। विभिन्न शास्त्रबाट, विभिन्न मतबाट मनुस्मृति, धर्मसिन्धु, निर्णय सिन्धु र 18 महापुराण, गीता, उपनिषद आदिको साथसाथमा विभिन्न ऋषिमुनिहरूको मतको मत मतान्तरको जुन माध्यमद्वारा पनि मैले तपाईहरुलाई श्राद्ध विषयको बारेमा जानकारी गराइरहेको छु। 2081 साल आश्विन कृष्ण पक्ष पितृपक्षको आज त्रयोदशी तिथिको दिन पनि मैले तपाईहरुलाई यो जानकारी गराउँदैछु र आश्विन 14 गते सोमबार त्रयोदशी श्राद्ध रहेको छ। सनातन धर्मावलम्बीहरूले आफ्ना आफ्ना पितृको नाममा आज त्रयोदशी श्राद्ध गरिराख्नु भएको छ। सोम प्रदोष व्रत पनि आज पर्न गएको छ र यसै सन्दर्भमा तपाईहरु समक्ष आज भने मैले श्राद्ध गर्दाखेरि श्राद्धभित्र गरिने कर्महरूलाई कसरी व्याख्या गरेको छ धर्मसिन्धु, निर्णय सिन्धु, मनुस्मृति र विभिन्न पुराणहरूले के के पर्दछन् त श्राद्धभित्र, के कस्ता कर्महरू पर्दछन् श्राद्धभित्र भनेर यो जानकारी गराउनेछु। र साथमा के कस्ता गुरुजन को आवश्यक पर्दछ श्राद्धको निमित्त र के कस्ता गुरुलाई चाहिँ हव्य कव्य आदिमा पनि वर्ण गर्नु हुँदैन भन्ने प्रसङ्ग पनि म तपाईहरुलाई प्रमाणको आधारमा, श्लोकको आधारमा तपाईहरु समक्ष राख्न गइरहेको छु। अवश्यमै यो भिडियोलाई पनि सुनेर तपाईहरुले लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्न नबिर्सिनुहोला के कस्तो लाग्दछ। र यहाँ बताएको छ विभिन्न प्रकारका श्राद्धहरूमध्ये नित्यम नैमित्तिकम काम्यम वृद्धि श्राद्ध मथापरम पार्वणं चेति विज्ञेयम श्राद्धम पञ्चविधम बुधै यमस्मृतिले श्राद्धका 5 प्रकार भनेर बताएको छ। हिजो मैले तपाईहरुलाई 12 प्रकारका श्राद्ध पनि बताएँ र विशेष गरेर नित्य श्राद्ध, नैमित्तिक श्राद्ध, काम्य श्राद्ध, वृद्धि श्राद्ध र पार्वण श्राद्ध आदि श्राद्धका 5 प्रकारहरूमध्ये विशेष गरेर श्राद्धका जो नियमहरू के छन् पहिले म तपाईहरु समक्ष यो श्लोकलाई राख्न गइरहेको छु। सेक संकल्प गायत्रौ देवताभ्यो जपासनम आवाहनस्य हस्तार्घो निब्जी गन्धादिमण्डलम अग्नौ करणं भूस्वामी परिवेश्वन्न दर्शनम असुरद्रावणं चोल्का भ्रमणं वेदि संस्कृति निर्णयजनं पिण्डदानं पुनः प्रत्येवनेजनं पिण्डार्चनं तथा घ्राणं दुग्धधारा वितर्पणं दातारो न विवर्धन्तं कर्म निच्छिद्र प्रार्थनं सामान्यन्यो श्राद्ध विधिर्विशेष सविशेषके। यी मैले तपाईहरुको अगाडि पुरै श्राद्धमा के के कर्म गर्नुपर्छ भनेर सबै कुरा पढिसकेँ। अब म यसको अर्थ तपाईहरु समक्ष बताउन गइरहेको छु। सबैभन्दा पहिले भनेको शास्त्रार्थ त द्रष्टव्य हो। शास्त्रले बताएका कुराहरू आत्मा अभिसिञ्चन यानि कि अपवित्र अपवित्र वा सर्वावस्थां गतो विवाह पञ्चगव्य प्राशन पश्चात अनि देहको शुद्धिकरण। य स्मरेत पुण्डरीकाक्ष सबाह्य भ्यन्तर सूची, पुण्डरीकाक्ष भगवानको स्मरण मात्रबाट पनि हाम्रो बाह्य भनेको बाहिर र आभ्यन्तर भनेको भित्र पवित्र हुन्छ। र त्यस पछाडि सङ्कल्पका कुरा आउँछन् अनि आत्मशुद्ध्यर्थको लागि अब गायत्री जप गर्ने र गायत्री जप गर्दाखेरि भने यहाँ पितृ गायत्रीको पनि प्रार्थना गर्नुपर्छ। देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहाय सदाय नित्यमेव नमो नमः आदिका जो प्रसङ्गहरू आउँछन्। अब तत्पश्चात आसन प्रदानको जुन कुरा हुन्छ, आसनको सङ्कल्प हुन्छ। त्यस पछाडि पितृ आह्वानका कुराहरू आउँछन्, हस्तार्घ कर्महरू आउँछ, निब्जीकरण आदिका कुराहरू आउँछन्, गन्धादिदान, गन्ध अक्षत चन्दन आदिद्वारा पितृपूजाका कुराहरू छन्, मण्डलीकरण सिद्धादान आदिको निमित्त यथा चक्रायुध विष्णु त्रैलोक्य परिरक्षित एवं मण्डल निर्माण आदिका कुराहरू आउँछन्, अग्निकरणका कुराहरू आउँछन्, भूस्वामीलाई जो अन्नदान सिद्धादानका प्रसङ्ग छन्, अन्न परिवेषण, अन्नलाई स्पर्श, अन्नलाई के कस्ता वस्तुहरू हामीले प्रदान गर्दैछौँ भनेर विचार गर्ने कुराहरू छन्। अङ्गुष्ठेन अन्न दर्शनम, पितृ कार्यमा अब अङ्गुष्ठले अन्न आदिलाई सिधा आदिलाई देखाउने कुराहरू आउँछन् र असुर विद्रावण आदिका कर्महरू आउँछन्, उल्का भ्रमण आदिका कुराहरू आउँछन्, वेदी संस्कार, त्यस पछाडि पिण्डदान आदिको निमित्त वेदी निर्माण, वेदी संस्कारका कुराहरू छन्, अवनिजन प्रदान गर्नुपर्दछ अनि पिण्डदान, पिण्ड तयार गरेर पिण्डदानका कुराहरू आउँछन्। पिण्डदान पश्चात प्रत्यवनिजन जल अर्पण गर्ने प्रसङ्ग रहेको छ। त्यस पछाडि पिण्ड अर्चनका कुराहरू छन्। घ्राणपूर्वक श्वास प्रक्षेप, श्वास अथवा घ्राणद्वारा सुगन्ध वासनाद्वारा पितृलाई अर्पण गर्ने जो प्रसङ्ग छ, प्रसङ्ग बताएको छ, जसद्वारा श्रद्धा र निष्ठा पनि पितृप्रति समर्पित हुन्छन्। यस पछाडि दुग्धधारका कुराहरू छन् र यी अब त्यस पछाडि पितृसँग आशीर्वाद जो माग्ने कुराहरू छन्, दातानुविवर्धन दाम आदि गरेका जो प्रसङ्गहरू रहेका छन्। अन्तमा गएर सपरिवारको साथमा पिण्ड पूजा पश्चात श्राद्धादिका सम्पूर्ण कर्महरू भूयसी द्रव्य दक्षिणाको साथमा पूर्ण हुन्छन्। र यो जानकारी तपाईँहरूलाई मैले श्राद्धभित्र के कस्ता कर्महरू गर्नुपर्दछ भनेर भन्दा यस श्राद्धमा जम्मा यहाँ बताएको छ 25वटा जो कर्म लगभग गरिसक्दाखेरि श्राद्ध सुसम्पन्न हुन्छ भनेर बताएको छ। अब भने म तपाईँहरूलाई प्रमाणको आधारमा मनुस्मृतिको 3 अध्यायको 152 मन्त्रको साथमा अघिल्लो भिडियोमा पनि मैले अन्य अन्य प्रमाणहरू तपाईँहरू समक्ष राखी छोडेको छु। किन भन्दा श्राद्धादि कर्म भनेको अत्यन्तै यो चाहिँ प्रमुख कार्य भएको कारणले गर्दा विशेष गरेर अन्य कुनै पनि कार्य गर्नको लागि ब्राह्मण गुरुजन आदिको पनि परीक्षण नगर्नु, तर श्राद्धादि कर्म गर्नको लागि मानसिक परीक्षण अवश्यमेव गर्नुपर्दछ भनेर बताएको छ। यो मनमा विचार गर्ने पनि कुराहरू हुन्। र कहिलेकाहीँ गायत्री मात्र सार ही अथवा अभावे सत्यग्राह्य पनि भनेको छ। कहिलेकाहीँ अभावको भन्नेको अलग कुरा हो, तर हामीसँग यो खालको एउटा सक्षमता छ र त्यस्तो खालको गुरुजनहरू प्राप्त हुन्छन् भने अवश्यमा पितृहरू प्रसन्न हुन्छन् भनेर बताएको छ। र के कस्ता गुरुजनलाई हव्य कव्य आदिमा निमन्त्रणा गर्नुपर्दछ, पूजा पाठ आदिमा र श्राद्धादि कर्म पनि कस्ता गुरुलाई चाहिँ प्रयोग गर्नुपर्दछ भनेर यो मैले बनाएको कुरा होइन, यो शास्त्रका कुरा हुन् र शास्त्रले बताएको छ। अन्य अन्य विविध पुराणहरूमा पनि श्राद्धको जुन सुपात्रको बारेमा महिमा व्याख्या भएकै छन् र यहाँ बताएको छ, चिकित्सकान देवलकान मांस विक्रयिणस्तथा विपण्येन च जीवन्तो भर्ज्यास्यु हव्य कव्ययो। फेरि एकचोटि सुन्नुहोला, मनुस्मृतिको 3 अध्यायको 152 नम्बरको जो श्लोक छ, चिकित्सकान देवलकान मांस विक्रयिणस्तथा विपण्येन च जीवन्तो भर्जास्यु हव्य कव्ययो। यी चार प्रकारका ब्राह्मणहरू हव्य आदि हवनादि कर्म पूजाका कर्ममा र कव्यादि भनेको श्राद्धादि कर्ममा वर्जित शास्त्रले गरेको छ। यसलाई चाहिँ हामीले मानसिक रूपले विचार पनि गर्नुपर्दछ। श्राद्धादि कर्म गर्दै गर्दा कस्ता कस्ता ब्राह्मण भनेर भन्नुहुन्छ भने चिकित्सकान भनेको चिकित्साद्वारा आफ्नो जीवन निर्वाह गर्नेवाला, उतापट्टि चिकित्सा पद्धति पनि गर्छन्, डाक्टरको काम पनि गर्छन्, यतापट्टि हव्य कव्य आदिका कार्य पनि गर्दछन् भने यस्ता ब्राह्मणलाई यत्नपूर्वक हव्य कर्ममा वरण गर्नु हुँदैन। यस्तै प्रकारले देवमूर्ति देवताको प्रतिमालाई साथमा लिएर अनि देवताको मूर्ति प्रतिमालाई देखाएर जसले मागेर खाने कार्य गर्छ भने यस्ता ब्राह्मणलाई पनि श्राद्धादि कर्ममा र हव्यादि कर्ममा पनि वरण गर्नु हुँदैन भनेर बताएको छ। अथवा जो देवस्वका कुराहरू छन्, शिवस्वका कुराहरू छन्, शास्त्रले त यहाँसम्म पनि भन्छ भने मन्दिरका जो पुजारी हुनुहुन्छ उहाँलाई केवल भगवानको सेवा गर्ने अधिकार छ, तर घर घरमा गएर कर्मकाण्ड गर्ने गराउने अधिकार छैन भनेर शास्त्रले बताएको छ। सत्य कुरा ती त हुन्छ, तर पनि यहाँ मैले शास्त्रगत प्रमाण तपाईँहरू समक्ष राखी छोडेको छु। मांस विक्रेता, मांस आदिको कारोबार गर्ने भएको, मांस आदि विक्रेता गर्ने भएको व्यक्ति पनि श्राद्धादि कर्ममा र पूजनादि कर्ममा वरण गर्नु दोषित मानिन्छ। यस्तै प्रकारले अब विपण्येन च जीवन्तु वर्जास्यु हव्य कव्ययो। विपण्येन यानि कि व्यापार आदि, वाणिज्य आदि, व्यापार आदि कर्मद्वारा जसले आफ्नो जीवन निर्वाह गर्दैछ भने व्यापार पनि गर्दैछ, यतापट्टि हव्य कव्यका कार्यहरू पनि गर्दैछ, पुरोहित आदि कर्महरू गर्दैछन् भने पनि विद्वान धी भनेको बुद्धिमान व्यक्तिले विशेष गरेर यस्ता व्यक्तिलाई वरण गर्नु हुँदैन भनेर बताएको छ। हव्य हवनादिका कर्महरू, कव्य पितृ आदिका कार्यहरूको उनीहरू अधिकारी हुँदैनन्। तसर्थ विशेष गरेर यस कुरालाई ध्यान दिनुपर्दछ भनेर बताएको छ। किन भन्दा ब्रह्मकर्ममा यदि निष्ठा थियो, ब्रह्मकर्ममा यदि श्रद्धा थियो, ब्रह्मकर्ममा चाहिँ अन्तर्हृदयदेखि जो लागि पर्ने हो भने उसले व्यापार वाणिज्य गरिराख्ने आवश्यकै पर्दैन। शास्त्रले यो त बताएको छ, न स्ववृत्त्या कथञ्चन, स्ववृत्त्याको कर्म चाहिँ नगर्नु, पुगेन भन्दैमा स्व भनेको कुकुर आदिको जस्तो वृत्ति चाहिँ नगर्नु, तर वाणिज्य अथवा कृषि आदि, गौपालन आदिका कुराहरू, कृषि आदि गरेर चाहिँ गर्न मिल्छ, खान मिल्छ भनेर पनि बताएको छ ब्राह्मणहरूलाई पनि। तर जो वाणिज्य आदि कर्महरू गर्दछन्, चिकित्सा आदिका कार्यहरू गर्दछन्, मांस आदिको क्रय विक्रय आदि गर्दछन् भने यस्ता ब्राह्मणहरूलाई हवन आदिको कार्यमा पनि र कव्य श्राद्ध आदिको कर्ममा पनि सकेसम्म वर्ण नगर्नु भनेर बताएको छ। श्राद्धका जो समय भनेको विशेष गरेर अब मैले तपाईँहरूलाई पहिलेदेखि बताइरहेको छु, मध्याह्नोत्तरवर्ती कुतुबकाल भन्छ। मध्याह्नोत्तरवर्ती, मध्याह्नतिर अगाडि बढ्दै गरेको समय श्राद्धकालको अत्यन्तै पवित्र समय हो। श्राद्धका समस्त सामग्रीहरू जो विज्ञानमय छन्, जो हो विज्ञानपूर्ण छन्, हामीले जति पनि गर्नुपर्ने कर्तव्यहरू छन् सबै विज्ञानमय छन्। त्यसले गर्दा जो प्रयोग छ, जसरी कुनै पनि एउटा प्र्याक्टिकलमा अलिकति अङ्क तलमाथि हुँदा या अलिकति त्यसमा चाहिँ विधि नपुग्दाखेरि त्यो सम्भव हुँदैन, सफल हुँदैन। यस्तै प्रकारले श्राद्धका कर्ममा पनि केवल विधि यहाँ बताएको छ, जति लाग्ने हो, जुन तरिकाले जुन जुन वस्तुको जो आवश्यक हो त्योभन्दा माथि मैले ल्याएकै छु, चढाइदिइहालौँ न त, अर्पण गरिहालौँ भन्ने श्राद्धमा मिल्दैन। किन भन्दा श्राद्ध भनेको विज्ञानमय छ। यो कुरालाई पनि जानकारी गराउँदै आज जुन चाहिँ पितृपक्षको त्रयोदशीको दिन, त्रयोदशी श्राद्धको यो शुभ अवसरमा तपाईँहरू समक्ष मैले आज 13औं नम्बरको जो श्राद्ध पितृपक्षका भिडियो राखेको छु। अवश्यमेव सुनेर लाभ लिनुहोला, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सिनुहोला। ओम हरे नमः। आयु प्रजां धनं विद्यां स्वर्गमोक्षं सुखानि च प्रयच्छन्तु तथा राज्यं पितर श्राद्ध तर्पिता।